बचाउनुको लागि एकचोटि हर्क साम्पाङलाई भोट दिनुहोस्, उहाँले नै हो यो देश बचाउने। भएको छैन, त्यो त बन्द सूचीको कुरा हो। जबसम्म के अरे इलेक्सन कमिसनले आफ्नो वेबसाइटमा राख्दैन त्यति बेलासम्म उनीहरूको धेरै करेक्सन्सहरू हुन्छ नि, त्यो करेक्सन्सहरूले गर्दा अहिले हामीले बोल्नु पनि मिलेन। त्यसकारण म हिजो गएको थिएँ इलेक्सन कमिसनमा, उनीहरूले भन्नुभएको छ 27 तारिक बिहान तपाईँले वेबसाइट खोल्नुहोस्, हाम्रो त्यहाँ सबैको नाम देख्नुहुन्छ भन्नुभएको छ।
अहिले यो जति पनि श्रम संस्कृतिको नाम लिएर विभिन्न चाहिँ यो समानुपातिको उम्मेदवारहरूको विभिन्न नामहरू चाहिँ यत्र त्यत्र सामाजिक सञ्जालमा छरपष्ट छ, यो खास के को कारणले गरे जस्तो तपाईँहरूमाथि यो के भयो जस्तो लाग्छ त तपाईँलाई?
यो कोही मान्छेले त्यो सङ्गठनभित्र अलिकति कन्फ्युजन क्रिएट गर्नुको लागि खेलेको ट्रिक्स हो, केही होइन।
अब सञ्जालकै कुरा गर्दाखेरि अहिले पछिल्लो समयमा हर्क साम्पाङको कट्टर समर्थक भनिने अमेरिकी निवासी भिहार दुलालले एक किसिमको युद्ध छेडेको छ नि श्रम संस्कृति पार्टीलाई।
हजुर,
तपाईँहरूले कसरी निहाल्नु भएको छ?
मैले त उहाँको पोस्टमा गएर एउटा शब्द मात्रै लिएको छु, वान लाइन, कि भाइ you need to understand politics भनेर बुझेको छु। उहाँले इमोसनली बोल्नु भएको छ, पोलिटिकली बोल्नु भएको छैन, त्यति मात्रै भन्न चाहन्छु।
हर्क साम्पाङको कट्टर समर्थक एकाएक राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गर्न थाल्यो र श्रम संस्कृति पार्टीलाई चाहिँ अस्वीकार गर्यो नि, यसमा चाहिँ खास कुरा के छ त?
खास कुरा उहाँ अमेरिका युएसमा बस्नुहुन्छ होइन, मेबी उहाँलाई कहीँबाट एउटा प्रेसर आयो कि उहाँहरूको मान्छेको यसरी विरोध नगर्नु भन्ने कुरा आयो। So that's why is doing it. So यसमा म केही भन्नु चाहदिनँ, मैले त देखिसकेँ उहाँलाई अज्ञानतामा।
अहिले एक किसिमको चाहिँ यो सामाजिकमा चाहिँ अन्तर्द्वन्द्व चलिरहेको छ होइन। पहिले चाहिँ भिहार दुलाल हर्क साम्पाङ भनेपछि मरिहत्ते गर्ने मान्छे, अहिले भिहार दुलालले केही कुरामा असमझदारी हुँदाखेरि श्रम संस्कृतिका पार्टीका अध्यक्ष ज्यू हर्क साम्पाङज्यूलाई चाहिँ यस्तो यस्तो भनेर उहाँले भिडियो अथवा चाहिँ स्ट्याटस मार्फत सचेत गराउँदा श्रम संस्कृति पार्टीका समर्थकहरूको चाहिँ ओहिरो लाग्नुपर्ने, श्रम संस्कृति पार्टी नै लाग्नुपर्ने कारण चाहिँ के त? एक व्यक्तिमाथि त्यति सार चाहिँ गर्नुपर्छ जस्तो लाग्छ त? केन्द्रीय सदस्यको नाताले तपाईँ के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने हाम्रो जुन श्रम संस्कृतिको जो सपोर्टर्सहरू हुनुहुन्छ नि, उहाँहरू हर्क साम्पाङज्यूसँग यति इमोसनली कनेक्ट हुनु भएको छ र उहाँको जुन मिसनमा उहाँ आउनु भएको छ नि देश बनाउँछु भने, त्यसले गर्दा पनि मान्छे उहाँसँग पोलिटिकली भन्दा पनि इमोसनली धेरै कनेक्ट भएको छ। त्यो कारण यो सबै इमोसनल रियाक्सन हो, it's not a political reaction. त्यस कारण म मेरो भाइ बहिनीहरूलाई के भन्छु भने उहाँले आज हर्क साम्पाङको अगेन्स्टमा कुरा गर्यो भन्दै तपाईँहरू उसको पछि नलाग्नु, जस्ट अनफलो गर्नुहोस् या ब्लक हिम, because हामी आफ्नो मिसन 2 महिनाभित्र हाम्रो सङ्गठनलाई कुन हाइटमा लानुपर्ने छ, तपाईँले आफ्नो एनर्जी यो वेस्टिङ अन वान पर्सन। र यो जुन हाम्रो श्रम संस्कृति पार्टी छ, एउटा मान्छेको भ्यू पोइन्टले हामीलाई छुँदैन, त्यही भन्न चाहन्छु।
श्रम संस्कृतिका समर्थकहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकलाई अराजक, राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ समर्थक जतिको अराजक अश्लील शब्द प्रयोग गरेर मान्छेमाथि व्यक्तिमाथि खनिने चाहिँ मान्छे कोही छैन, झोले झ्याम्टे घन्टे भन्ने मान्छेहरू नै आज त्यही शैलीमा, त्योभन्दा अझ उग्र शैलीमा चाहिँ एक व्यक्तिमाथि खनिरहेको छ नि त। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
ओके, जस्तो घन्टी पार्टीहरूको चाहिँ फेक आइडीमा आउँछ, बुझ्नुभयो? तर अहिले हर्क साम्पाङज्यूको यो मान्छेहरू जसले चाहिँ बोलिरहनु भएको छैन, मैले हेरिसकेको छु उहाँको आइडी, उहाँहरू आफ्नो जेन्युन आइडीमा आएर बोलिरहनु भएको, that's a big difference, बुझ्नुभयो? उहाँ त फेक आइडीमा आउनु भएको छ नि त, जो घन्टी पार्टीहरूको चाहिँ छ नि, धेरै फेक आइडीहरू छ। एन्ड that is एउटा पोलिटिकल उनीहरूको एथिक्स पनि त्यसले झल्काइदिन्छ। हर्क साम्पाङज्यूको जति पनि संसदतिर आउनु भएको छ, उहाँ आफ्नो रियल आइडीमा आएर गाली गरिरहनु भएको छ कि। मैले पनि उहाँ अरूलाई पनि त्यही भन्छु, तपाईँहरू असहमति जनाउनु छ, केही प्रब्लम छ भने आफ्नो रियल आइडीमा आएर बोल्नु न भनिरहन्छु। तर उहाँहरू आउनुहुन्न नि त रियल आइडीमा, सबै फेक आइडी क्रिएट गरेर गाली गलोज चाहिँ गर्नुहुन्छ। तर हाम्रो यताको श्रम संस्कृतिले चाहिँ मैले भने नि त्यो इमोसनली कनेक्टेड हो, यो देश बनाउँछु भन्ने एउटा एक किसिमको यो जमात छ नि, फोर्स, उनीहरूलाई चाहिँ यो एक्सेप्टै हुँदैन कि तपाईँ देश बनाउने मान्छेको विरोधमा बोलिरहेको छ भने यो त भोलि गएर समयले पनि प्रमाणित गर्छ। त्यसै कारण म यो भाइ बहिनीहरू जसले अराजक जुन भन्नुभएको छ नि, अराजक इन अ सेन्स होला, तर त्यो चाहिँ उनीहरू सत्यको लागि उभिरहेछ है। कोही चाहिँ फेकको लागि उभिएको छ, यहाँ चाहिँ सत्यको लागि उभिएकोलाई म अराजक पनि भन्नु चाहदिनँ।
कतिपय मान्छेले श्रम संस्कृति पार्टीमा पहिले चाहिँ मन धन दिल चित्त लागेर चाहिँ समर्थन गरे जस्तो गरे, पछिल्लो समयमा फेरि श्रम संस्कृति पार्टीमाथिमै हमला गर्दै श्रम संस्कृति पार्टीलाई छोड्ने क्रम जारी छ नि, यसलाई चाहिँ कसरी निहाल्नुभएको छ तपाईँहरूले?
त्यो चाहिँ म एउटा जब म पनि यो श्रम संस्कृति पार्टीमा आएको छु, कतिवटा कुरा मेरो पनि त चित्त बुझ्दैन नि, तर हामी इमोसनल्ली जस्तो मलाई के मन पर्यो भन्नेमा होइन, यो चाहिँ हामी एउटा नेसनल पार्टी बन्दैछ भने हामी what is the हाम्रो सङ्गठनको इन्ट्रेस्ट के हो, हाम्रो त्यो अनुसारले हामी चल्नु पर्यो। म देखिरहेको छु यहाँ धेरै ठाउँमा, या म देख्छु मान्छेले आफ्नो सेल्फ इगो अगाडि ल्याएर चाहिँ बोल्नुहुन्छ, तर त्योभन्दा चाहिँ माथि मैले हिजो पनि हाम्रो एउटा भेलामा त्यही भनिरहेको छु, हामी आफ्नो सेल्फ इगोबाट चाहिँ उठेर पार्टीको इन्ट्रेस्टमा चाहिँ हामी सबैले बोल्नुपर्छ भनेको छु।
भिआर दुलालको एउटा आपत्ति चाहिँ नयाँ नयाँ मिल्नुपर्नेमा नयाँ नयाँ नयाँलाई खेद्यो हर्क साम्पाङले भन्छ उहाँले।
त्यही
तपाईँहरूमाथि एउटा ठुलो आरोप चाहिँ उहाँको के छ भने नयाँ नयाँ मिलेर जानुपर्ने होइन, तर नयाँलाई नै खेदिरहेको छ हर्क साम्पाङले भनेर भन्नुभएको छ। के त तपाईँलाई के लाग्छ केन्द्रीय सदस्यज्यू, अहिले तपाईँलाई के लाग्छ त हर्क साम्पाङले नयाँलाई खेदेकै हो त?
उहाँको हजुर होइन,
होइन भने यो के हो त? आज प्रश्न पारिदिनुहोस् न, जनता अन्यलमा रहे, अन्यलमा भए।
ओके, मैले त्यो उहाँ भाइको पोस्ट हेरेँ, त्यस कारण मैले लेखेको छु, भाइ you do not know politics भनेर लेखेको छ। उहाँले त्यो बुझ्नु भयो कि भएन? उहाँले हामी धेरै नेपालीहरूले, उहाँ मात्रै होइन, सबै मिल्नुपर्छ त भनिरहेको छ नि, नयाँ नयाँ एउटा मिल्नुपर्छ भने नि, तर आम जनताले पोलिटिक्स बुझ्नुहुन्न। उहाँलाई यो पनि थाहा छैन कि हाम्रो देशमा विदेशी शक्तिहरूले खेलिरहनु भएको छ आजसम्म, होइन? त्यही नबुझेर चाहिँ नयाँ नयाँ एकपट्टि भन्ने, म नयाँ नयाँ एकपट्टि भन्ने के भन्नु चाहन्छु भने यहाँहरू जो बालेन हुनुहुन्छ नि, एउटा he was a rapper होइन, सडनली उहाँ मेयरको पोस्टमा आउनुभयो होइन, he won the election. र त्योभन्दा अगाडि उहाँ राष्ट्रपति भवनमा as a structural engineer, consultant, adviser के बस्नु भएको रहेछ। मैले जब त्यो ब्याकग्राउन्ड स्टडी गर्छु नि, त्यो हेर्दा म के भन्छु, तपाईँ यदि नेपाल गभर्मेन्टको कुनै पोस्टमा होल्ड गरेर तपाईँ इलेक्सन लड्नु भएको छ भने चाहिँ definitely there is some power behind you भनेर मैले त्यति बेला चाहिँ बुझेको। तर अहिले त उहाँको बारे त धेरै खुलेर आएछ नि त, धेरैजनाले बोल्नु भएको छ नि, युथ काउन्सिलको थ्रुबाट प्रमोसन भएर आएको भने, एन्ड it's is true. यो नेपालको कन्टेक्समा मात्रै होइन, यो संसारभरि पनि हेऱ्यो भने अमेरिकाबाट आफ्नो विदेश उनीहरूको पोलिसीमा they plan कि कुन कुन ठाउँमा गएर चाहिँ उनीहरूले आफ्नो पावर प्ले गर्नुपर्छ भन्ने अनुसारले चाहिँ प्लान गरेको हुन्छ। यो सिम्पल पोलिटिक्स हो, यो कुनै हाई फन्डा रकेट साइन्स पनि होइन है। त्यही कारण हाम्रो नेपालीहरूले चाहिँ बुझ्दैन, उहाँले त के देखिरहेछ, because Rabi Lamichhane राम्रो बोल्नुहुन्छ होइन, उहाँ impressed by that. Balen Shah mayor भएर आएर एक दुईवटा काम गर्यो, they are impressed by that. तर मलाई सोध्नु भयो भने उहाँले गरेको काम चाहिँ के हो? Let's be very practical. मलाई उहाँ, they are not my enemy, उहाँ मेरो दुश्मन पनि होइन, केही होइन नि, होइन? तर हामी एउटा एनालाइज त गर्नु सक्छ नि। रवि लामिछानेको पनि भन्नुपर्दा भाइको उहाँले पनि के गर्यो, यत्रो 3 वर्ष त पोलिटिक्समा आउनु भएको छ नि त, नेपालको पोलिटिक्समा 3 वर्ष थियो, उहाँले त अरूलाई गाली गर्ने, विरोध गर्ने बाहेक, सदनभित्र पनि सदनै डिस्टर्ब गर्ने बाहेक what did you do? मैले त्यति बेला पनि लाग्थ्यो उहाँलाई त्यो सदनभित्र क्या सदनलाई स्टप गरेको कतिवटा इन्सिडेन्टहरू थियो नि त। त्यति बेला मैले भन्थेँ कि बाबा तपाईँहरू बल सदनभित्र पुग्नु भएको छ होइन, why don't you do something भनेर चाहिँ मलाई लाग्थ्यो। तर उहाँले गरेन कि बाहिर पनि उहाँले एउटा नेपालको पार्लिमेन्टेरियनहरू भएर उहाँले गर्नुपर्ने खालको कामहरू पनि उहाँले गरेर देखाउनु भएन। बोलीले मात्रै नेपालको सिचुएसन चेन्ज हुँदैन कि, भाषण दिएर मात्रै नेपालको सिचुएसनहरू चेन्ज हुँदैन। त्यस कारण बालेन शाहको पनि उहाँले पनि बालेन शाह भाइको त एटलिस्ट झन् के भन्छु भने उहाँ त नेपाली पब्लिकसँग अगाडि नै फेसै गर्नु भएको छैन। उहाँ त every time is inside the close door, अन्त यो के हो यस्तो? You want to be, अब उहाँको एसपिरेसन हेर्नु पर्यो भने त he wants to be the coming prime minister उहाँ भनेर उहाँले त डिक्लेयर पनि गरे होइन। उहाँले त आफ्नो सबै निकाल्छ, को प्राइम मिनिस्टर, को गृहमन्त्री, को रक्षा मन्त्री निकालिसक्छ। योबाट हामीले के बुझ्नुपर्छ थाहा छ? They already designed, यसलाई हामी डिजाइन भन्छौँ के, they already design. यो प्लानमा चाहिँ हामी हुन्छ भनेर जनताको माइन्डमा पनि त्यो हाल्नु खोजिरहेछ। तर त्यो म के भन्छु पर्सनली, मलाई एउटा पत्रकारले कोही सोध्यो भने यो देशमा आजसम्म सबैले प्लान गरेरै बस्नु भएको, that is true, नेपालमा आजसम्म प्लानै गरेको। तर म के भन्छु भने नेपाली जनताले मात्रै नेपालीको भविष्य कोर्नेछ। र म के भन्छु भने नेपाली जनताले जति पर्सेन्टेजले पनि बुझ्नु भएको छ यो कुरा, उहाँले 100% माटोलाई भोट दिन्छ, त्यो 100% स्योर हो। र आज पनि जति जति हामीले यो उहाँहरूको त्यो मिटिङहरू भएको देखिरहेको छु र उहाँको सँगको मान्छे हामी देखिरहेको छु, को देखिरहेको छु, त्यो मान्छेहरूको ग्रुपले do they represent the Nepali जनता? गरे छैनन्। उहाँहरू एक किसिमको एउटा हाइट पुगेको मान्छेहरू छ जसले चाहिँ नेपालीको भविष्य कोर्छु भन्नुभएको छ नि त, दुखी पीडित। तर मैले आज हेर्दा त त्यो त सिर्फ हर्क साम्पाङ मात्रै देखिरहेको छु नि त। उहाँ त जनतासँग बिहानदेखि बेलुकासम्म हुनुहुन्छ, यो पार्टी बनेकोदेखि उहाँ एक दिन रेस्ट नलिएर जनतासँग छ। हामीलाई चाहेको त त्यो जनता हो नि त जसले जनता लिडर यस्तो हुनु पर्यो हु is accessible, जनताले भेट्नु सक्ने, that is हर्क साम्पाङ। हामीलाई त्यो कोठाभित्र बसेको नेता हामीलाई चाहेको छैन।
होइन, अहिले तपाईँले माटोको कुरा गर्नुभयो, तर हर्क साम्पाङ मान्छे राम्रो हो, राजनीति बुझ्या छ, जनता बुझ्या छ, माटो बुझ्या छ, तर उहाँको मुख सुचो छ, व्यवहार सुध्रेन, राजनीति गर्ने शैली भएन भनेर यत्र त्यत्र सर्वत्र चाहिँ विरोध आइरहेको छ नि, र पनि हर्क साम्पाङ सुध्रेन भन्छ नि। तपाईँलाई के लाग्छ? तपाईँको अध्यक्षज्यूको कारणले गर्दा भोलि चाहिँ 2 सिट नेपालमा जित्दैन भन्ने मान्छे पनि निस्किसके।
त्यो भन्नुहोस्, उहिले भन्नुहोस्, त्योसँग हामी एउटा बाटोमा हिँड्ने मान्छेहरूले उहाँको बारे जे भन्छ त्योसँग हामी मतलब छैन। हामी त आफ्नो एउटा भिजन र गोल अगाडि छ नि, हामी त त्यो अनुसारले चलिरहेको छ। हामी अध्यक्षज्यूले पनि भन्नुहुन्छ कि मलाई यो नेगेटिभ कुरा सुन्नु छैन, I only want to hear positive भन्नुहुन्छ। र उहाँले यो प्रमाणित पनि गर्नुभयो। उहाँले के भन्नुभयो भने एकजनाले हामी टुरमा हुँदा भन्नुभएको थियो, अध्यक्षज्यू मेयर साहब हजुरले यति नभनिदिएको भए पनि हुन्थ्यो, अलिक कम बोलेको भए हुन्थ्यो भन्दा उहाँले भने don't tell me भन्नुभयो के। म हिजो एक्लै नै हाँसिरहेको थिएँ अरे, हिजो जब भानु चोकमा एक्लै माइक लिएर बस्दा सबै हाँस्नुहुन्थ्यो अरे, मजाक बनाउनुहुन्थ्यो, त्यति बेला उहाँलाई पागल भन्नुहुन्थ्यो अरे नि त। तर उहाँले भन्नुभयो तर हेर म आज कहाँ आयो, मेयर एकचोटि हार्यो, सेकेन्डचोटि आएर जित्यो। त्यो मेयर हुने दिनदेखि आज उहाँले कति ठुल्ठुलो कामहरू गर्नुभयो। उहाँमा जुन कन्फिडेन्स छ नि, त्यो हामीले उहाँको कन्फिडेन्सलाई विश्वासै गर्नु पर्यो। हामी उहाँको कुरा सुन्ने कि त्यो हजारवटा त्यो क्या आवाजहरूलाई सुन्ने? We don't want to listen to that noise because उहाँ त एउटा प्रुभन हो नि। त्यो जसले बोलिरहेछ नि उहाँले नबोले पनि हुन्छ, उहाँले चाहिँ के गर्यो होला, त्यही मेरो प्रश्न।
तपाईँ केन्द्रीय सदस्य, हर्क साम्पाङ केन्द्रीय अध्यक्ष होइन, तपाईँलाई के लाग्छ त अध्यक्षज्यूले अहिले रवि लामिछाने, कुलमान घिसिङ, बालेन शाहलाई एमसिसीको मतियार भन्ने चाहिँ एउटा चाहिँ उपमा दिनुभएको छ, जो कि यो चाहिँ दुई तिहाई सरकारले चाहिँ संसदमै पारित गरेको एमसिसी। अहिले एमसिसीको हुङ्कार बजाएर डङ्का फुकेर जनताले भोट हाल्छ भन्ने पनि मान्छे आएको छ नि।
त्यो यो जसले प्रश्न गरे नि, यो एमसिसीको विरोध गरेर जनताले भोट हाल्छ भन्दा हो, जो मान्छे एमसिसीबाट फाइदा कति 56 करोड डलर भन्छ होइन, हो, जसलाई त्यसको फाइदा लिनु छ उसले त एमसिसीकै फर्ममा बोल्छ नि। तर अहिलेसम्म यतिका अनुदानहरू आएको थियो देशमा, जनतासँग पुगे त पुगेन नि। त्यसै कारण यो एमसिसीको पनि म एउटा अर्को कुरा भेरी इम्पोर्टेन्ट, एमसिसीले नेपालमा 56 करोड डोनेसन डलर दिनु कारण के हो त तपाईँ भन्नुहोस् एकचोटि, म त्यहाँबाट भन्छु। यो देशमा धेरै कुरा छ जो उहाँलाई लिएर जानु छ, त्यो कारण हाले गरिब देश एउटा जुन चाहिँ खनिजहरू नभएको देशमा भनौँ होइन, जसमा नेचुरल रिसोर्सेसहरू छैन भने कुनै पनि देशले आएर त्यहाँ पैसा खनाउँदैन। तर हामीले बुझ्ने चाहिँ के हो भने there is something that Nepal is in Nepal, त्यो लिनुको लागि उहाँले यो डोनेसन गरेर आएको। यहाँनिर केही नभएको भए कसैले यति पैसा हाल्दैन। तर यो कुरा आम नेपाली एमसिसीको बारे बुझ्नुहुन्न कि। आम नेपालीहरूले त एमसिसी पढेको पनि छैन। म त भन्छु, जो आज स्मार्टफोन छ, गुगल छ, पढ न तिमी, गुगल गरेर एमसिसीको बारे के छ, what are the advantage of having MCC in Nepal, what is the disadvantage of having MCC in Nepal, is it good for my country, what has MCC done so far. यो त गुगल गरेर सबै आन्सर आउँछ नि त, पढ्नुहुन्न। अनि त्यही कारण हामीलाई त चाहेको छैन एमसिसी। किन? फर्स्ट अफ अल म एउटा कुरा किन
होइन, एमसिसी त पास भइसक्यो, हजुरले नचाहेर भयो त।
त्यही त, तर यो यसलाई हामी फ्याल्नु पनि त सक्छ नि, 3/4 मेजोरिटीले फेरि सदनले फ्याल्नु पनि सक्छ। के छ, nothing is impossible in this world.
अहिले अब बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङसँग नमिलेको राम्रो कि मिलेको राम्रो त तपाईँलाई के लाग्छ त?
नमिलेको राम्रो, नमिलेको राम्रो।
किन नमिल्नु पर्ने चाहिँ?
किन उहाँहरूको एजेन्डा र हाम्रो एजेन्डा, हामी उहाँहरू चाहिँ बाहिर शक्तिको इसारामा चलेको छ। हाम्रो यो माटो जुन श्रम संस्कृति पार्टी चाहिँ यो देशलाई बनाउँछु भनेर आफ्नो माटोको कसम खाएर आफ्नो देश बनाउँछु भनेर छ। सो कसरी मिल्यो? विदेशी शक्तिले देश बनाउँछ कि नेपालीले चाहिँ आफ्नो शक्तिले देश बनाउँछ?
ती तिनजना चाहिँ विदेशी शक्तिबाट परिचालित छ भन्ने चाहिँ के प्रमाण छ त तपाईँहरूसँग?
उनीहरूको अहिलेसम्मको गरेको कामहरूले, गतिविधिले, त्यसले भन्छु, अरू केही छैन। उनीहरूले एउटा जब विदेशीहरूको खेल हुन्छ नि, तपाईँले त्यो थाहा पाउँदैन, तपाईँहरूकै भित्रको मान्छेलाई घुमाएर बनाएर त्यो रेडी बनाउँछ यहाँ ल्याउनुको लागि, बुझ्नुभयो? त्यस कारण it is a slow, धेरै वर्षको प्रयासमा बन्ने हो कि। त्यस कारण हाम्रो नेपालीले बुझ्दैन यो कुरा। उनीहरूले त बुझ्छ, ओहो उसले त टिभी प्रोग्राम गरे, कति राम्रो काम गरे। त्यो चाहिँ के हो भने that is all grooming हो कि, ग्रुमिङ पिरियड। तपाईँले नेपाली जनताको यो त मेबी देश 10 इयर्स 20 इयर्सको प्लान होला नि। तपाईँको नेपालीको मन कसरी जित्ने, उनीहरू त भयङ्कर ज्ञानीहरू छ नि त, जसले चाहिँ प्लानिङ गर्छ how to win Nepali heart. त्यही नेपालीको हार्ट विन गर्ने तरिका एउटा त ऱ्यापरै चुज गर्नुभयो, जसले चाहिँ यङ जेनेरेसनहरूलाई मजाले समेटेको थियो। र यता इभन रवि लामिछाने भाइ, he has come as a TV presenter भएर, because हामीले नेपाली जनतासँग जोड्ने तरिका भनेको एउटा म्युजिक हो, यस मिडिया हो, अनि ठ्याक्कै त्यही युज गर्यो।
अहिले कुलमानको चाहिँ नाम आएन नि त, तपाईँले मैले तिनजनाको प्रश्न सोधिरहेको छु।
अनि कुलमानज्यूको बारे भन्नुपर्दा चाहिँ मैले अब एज अ इन्डिभिजुअली भन्नुपर्दा, not as a Shram Sanskriti party, as a individual भन्दा चाहिँ म के भन्छु भने उहाँ चाहिँ नेपाल सरकारको एउटा कर्मचारी हो, होइन? उहाँको से त हुँदैन, उहाँको से डेफिनेटली हुँदैन। राज्यले जब एउटा डिसिसन गर्छ उहाँले साइन गर्नुपर्छ, त्यो माथि चाहिँ उहाँको I don't blame him so much. तर हाम्रो अध्यक्षज्यूले चाहिँ के भन्नुभएको भने, do you think it is right or wrong, यो देशको लागि राम्रो छ या राम्रो छैन भनेर मात्रै सोध्नु भएको छ। उहाँकोबाट त्यो रिप्लाई मात्रै खोजेको, अरू त केही छैन त्यस्तो। तर उहाँलाई पनि उहाँको चित्त दुख्ने कारण चाहिँ के छ भने अध्यक्षज्यूले कि उहाँसँग त वार्ता गरेर हामी सँगै मिलेर पार्टी खोलौँ भन्नुभएको हो नि त। तर उहाँ जान्न भन्नुभएको, गर्दिनँ अहिले भनेर टाइम लिन्छु भन्यो। अन्त त्यो इन्ट्रिम गभर्मेन्टमा पनि उहाँ जाँदिनँ भन्नुभएको थियो, तर जानुभयो। यो चाहिँ भेरी पर्सनल इस्युमा पनि ट्रस्ट फ्याक्टर हो नि त। तपाईँ मसँग एउटा कुरा गर्छ, भोलि गएर तपाईँ ठ्याक्कै उल्टा गऱ्यो भने त you broke the trust factor, त्यो कारण पनि होला। तर मोस्ट इम्पोर्टेन्ट चाहिँ हाम्रो अध्यक्षज्यूले बुझेको छ यो देशको लागि एमसिसी कति घातक छ भन्ने कुरा, त्यही कारण उहाँ यतिको बोल्नु भएको। अदरवाइज उहाँहरूसँग कसैसँग पर्सनल एनिमिटी त छैन नि।
अहिले तपाईँहरूको अध्यक्षज्यूलाई एउटा चाहिँ आरोप लाग्छ, हर्क साम्पाङको पार्टीमा आउने जति सबै राष्ट्रभक्ति, हर्क साम्पाङको बाहिर बसेर विरोध गरेदेखि सबै चाहिँ राष्ट्रघाती, विदेशी दलाल भन्छ नि, त्यही हो त?
के लाग्यो? मैले पनि त्यही भन्छ।
किन भन्नु त त्यो? तपाईँहरू मात्रै राष्ट्रभक्ति हो त, अरू सबै दलाल हो त?
अन्त जब तपाईँले इन्टरनेसनल पोलिटिक्स बुझ्नु भएन भने तपाईँले आफूले के भन्ने त? के भन्ने? एउटा मान्छेको पर्सनालिटी हेरेर यो राष्ट्रभक्त भन्ने हो कि उनीहरू कहाँबाट प्ले भइरहेछ त्यो हेरेर चाहिँ ऊ राष्ट्रभक्त हो कि होइन भन्ने बुझ्ने हो। मैले चाहिँ भनिरहेको छु, अहिलेको जुन हाम्रो देशमा अबको इलेक्सन छ नि, यो सिर्फ सत्य र असत्यको बिचको, यो कुनै होइन। र सत्य भने चाहिँ हर्क साम्पाङज्यू नै हो, श्रम संस्कृति पार्टी नै हो, जसले जति पनि भनोस्, म त I can debate with them है, त्यति भन्नु चाहन्छु। म डिबेटै गर्नु चाहन्छु कसरी एन्ड प्रुभ it.
भनेपछि यो अब सत्य र असत्यको लडाइँ भनिसक्नुभयो।
त्यही हो।
फागुन 21 गते सत्यले जित्ला कि असत्यले जित्ला त?
त्यसको बारे पनि मेरोमा आन्सर छ। सत्यले जे चाहिँ छ, यो संसारमा सत्यलाई धेरै सङ्घर्ष गर्नुपर्छ, धेरै लडाइँ गर्नुपर्छ।
किन यहाँनिर नेपालीहरूको तपाईँलाई भन्छु, यो लडाइँमा चाहिँ it's a political fight हो नि, भोटिङ सिस्टम हो नि त, बुझ्नुभयो? हाम्रो नेपाली, हाम्रो जनतालाई पोलिटिक्स आउँदैन। अब जब जनतालाई पोलिटिक्स आउँदैन भने उसको डिसिसन त इमोसनमा बेस्ड हुन्छ, उसले सत्य र असत्यकोमा गर्दैन, उसले बुझेकै छैन पोलिटिक्स, उसले असत्य के र असत्य थाहा छैन। त्यही कारण अहिले जो हामीले असत्यमा उभेको मान्छे भन्छु, अरूले त उहाँलाई त हिरो देख्नु भएको छ। त्यसै कारण हाम्रो लडाइँ त it's a long struggle हुन सक्ला होइन। जबसम्म नेपाली जनताले बुझ्दैन त्यति बेलासम्म हामीहरू यो स्ट्रगलमा निरन्तर हुनुपर्छ। तर मलाई कहाँ चाहिँ लागिरहेछ कि हिजोको त्यो जुन जेनजी आन्दोलन भएर त्यो तहस नहस भयो नि, त्यहाँबाट चाहिँ नेपाली जनताको आँखा खुलेको छ जस्तो चाहिँ लाग्छ। किन त्यो उनीहरूले आँखाले देखे नि त, नदेखेको कुरा त उहाँलाई विश्वास हुँदैन होइन, हो कि होइन भन्छ। तर आफ्नो आँखाले देखे त देशमा के भयो, कस्तो हाम्रो सिंहदरबार जलाइदियो, के अरे सुप्रिम कोर्ट जलाइदियो, त्यसले चाहिँ नेपालीको मनमा बुझ्यो कि विदेशी शक्तिहरूको काहीँ न काहीँ खेल छ भनेर।
भनेपछि अब तपाईँ एउटा केन्द्रीय सदस्य भएको नाताले संसारभर छरिएर बसेका नेपालीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
संसारबाट छरेको नेपाली दाइ भाइ दिदी बहिनी र सबैजनालाई के भन्न चाहन्छु भने, यदि तपाईँलाई देशको माया छ भने होइन, र यदि तपाईँले नेपाली अलिक पोलिटिक्स बुझ्नु भएको छ र इन्टरनेसनल पोलिटिक्स बुझ्नु भएको छ भने तपाईँले यो समयमा अलिकति अध्ययन गर्नुहोस्, पोलिटिक्स नबुझेको छ भने अध्ययन गर्नुहोस्। र आज तपाईँको बिचमा एकजना योद्धा भन्छु, रेभोल्युसनरी लिडर भन्छु म है, यो पनि रेभोल्युसन लिडर त लडाइँ झगडा खुन आन्दोलन गरेर होइन, जसले चाहिँ चेतनाको रेभोल्युसन गरेर आज हाम्रो अगाडि उभ्नु भएको छ, उहाँलाई बुझ्ने कोसिस गर्नुहोस्। र जनताले मात्रै नेपाललाई बचाउने, अरू कुनै शक्तिले बचाउँदैन। किन बाहिरको शक्तिले चाहिँ पैसा र हरेक चिजको उनीहरूले खेल खेलेर यो सत्यको शक्तिलाई दमन गर्ने त गर्छै गर्छ। त्यसै कारण म रिक्वेस्ट गर्छु नेपाली जनतालाई कि यसपालि तपाईँले कोहीसँग इमोसनमा नआएर देश
साम्पाङ जनताको नेता, स्वच्छ पवित्र इमान्दारिता हिमाल जस्तै कञ्चन भन्ने कुरा बुझे जनताले। तर उहाँहरूको एउटा प्रश्न के छ भने हर्क साम्पाङ नेता भए, हर्क साम्पाङको पछि हिँड्ने केन्द्रीय सदस्य अथवा ऊ पछिको नेता को त? हर्क साम्पाङ अध्यक्ष पछिको अध्यक्ष को, उपाध्यक्ष को, केन्द्रीय सदस्य त्यस्तै हर्क साम्पाङ जस्तै स्वच्छ मन भएको मान्छे को भनेर तपाईँहरूलाई प्रश्न गरेको छ नि। तपाईँहरूमाथि प्रश्न खडा भएको छ। यसलाई चाहिँ तपाईँहरूले कसरी चाहिँ पारा अथवा टुङ्गो लगाउँदै हुनुहुन्छ त?
हर्क साम्पाङज्यूलाई स्वीकार गरेर, एक्सेप्ट गरेर लिडर भनेर स्वीकार गर्नेहरू सबै इमान्दार हुनुहुन्छ,
इमान्दार, पढे लेखेका नेता, बौद्धिक, देश र माटोको लागि धोका नदिने हुनु पर्यो हुन्छन्।
100%,
तपाईँहरूमा त्यो छ?
100%।
अब कतिपय तपाईँहरू जस्ता नेता अथवा श्रमदातालाई आरोप पनि लाउने गरेका छ, हर्क साम्पाङको नाउँ लिने, नाम बेच्ने, अलिअलि गोजी भर्ने, अनि यो पार्टीबाट बाहिरिने, अनि उताबाट फेरि हर्क साम्पाङतिर नै हमला गर्ने भन्ने कुरा गरेका छ।
कस्तो आरोप? ए, अब त्यस्तोको बारे एउटा चिज म के भनौँ भने, हर्क साम्पाङज्यू हिजो धरानको मेयर हुँदाखेरि एउटा सर्टन मान्छेसँग बिचमा बसेर उहाँले काम गर्नु भएन।
यसलाई
तर अब जब नेसनल पार्टी भयो नि, नेपालको सात प्रदेश 77 जिल्लाको मान्छेहरू उहाँसँग समेट्नु भएको छ। त्यो पनि भेरी सर्ट पिरियडमा है, त्यो पनि याद गरौँ है, यो वर्षौँ वर्षको होइन नि, जस्ट विदिन 2 मन्थ्स सुरु भएको हो नि त यो त। यसभित्र चाहिँ राम्रो मान्छे पनि आएको होला, नराम्रो मान्छे पनि आएको होला, हामीलाई छुट्याउनु त गाह्रो भएको छ अहिले। 100% स्योर हो, अध्यक्षज्यूले पनि भन्नुभएको छ यो भल जस्तो हो कि राम्रो पनि आउँछ नराम्रो के के आउँछ, तर समय अनुसार यो सबै फिल्टर हुँदै जान्छ। त्यसै कारण म सबैजना नेपाली जनताहरूलाई या देश विदेशमा बस सबैलाई के भन्न चाहन्छु भने, हो यो अहिले जुन तरिकाले यो सङ्गठन विस्तार भएको छ नि एउटा तीव्र गतिमा, त्यहाँनिर हाम्रोमा एउटा मेकानिजम छैन, टु कन्ट्रोल मेकानिजम छैन। जो मान्छेले म हर्क साम्पाङज्यू, म माटोलाई सपोर्ट गर्छु, म हजुरको के अरे यो भिजनमा म लाग्छु भनेर आउनु भएको छ नि त। तर एउटा कुनै मसिन त छैन स्क्यान गर्ने, यो कति इमान्दार छ कति। त्यही कारण यहाँले जति आएको छ फेरि गइहाल्नु भएको छ त, कतिजना आएर जानु भएको छ। त्यो भने चाहिँ के, it's a filtration process भइरहेछ। इमान्दार छैन भने उहाँ एक मिनट टिक्नु सक्नुहुन्न। तपाईँभित्र इमान्दारिता छैन भने यहाँ टिक्नुहुन्न, त्यो त 100% स्योर हो। किन यहाँ एउटा स्ट्रिक्ट रुल्स एन्ड रेगुलेसन छ के, तपाईँमा अनेस्टी, इमान्दारिता जरुरी छ। अध्यक्षज्यूले के भन्नुभएको छ थाहा छ?
के भन्नुभएको छ?
हामीले यो पार्टीमा आउनुको लागि most important criteria, most important भनेको इमान्दारिता। राजनीति आओ नआओ, तिमीले जान्दैछौ जान्दैनौ, that is not important, that is secondary. तर इमान्दारिता भन्ने यस्तो कुरा हो, त्यो तपाईँकोमा इनबिल्ड हुन्छ कि सिकाएर सिक्ने हुँदैन। इमान्दारिता तपाईँले सिकाएर हुँदैन हो। त्यसै कारण अरू चिज सिकाउन सकिन्छ, तर इमान्दार चाहिँ तपाईँ लिएर आउनुपर्छ। सो जो जानुहुन्छ नि त्यति बुझ्नुहोस्, उहाँभित्र इमान्दारिता छैन।
भनेपछि डाक्टर मित्र प्रसाद त्यही भएर हो त निस्किनु भयो?
उहाँलाई एउटा कुरा म भन्छु, उहाँ त एउटा पिएचडी डक्टर हुनुहुन्छ नि त होइन? उहाँले, मैले फेरि पनि भन्छु, त्यो उहाँले जुन त्यो रियाक्सन देखाउनु भयो नि, इमान्दारिता भने के हो? समर्पित हुनु, टोटली सबमर्ज। जस्तो म भएको छु नि अहिले, मलाई यो संसारको कुनै शक्तिले मलाई हल्लाउन सक्दैन। म त किनभने 30 वर्ष त्यो आफू पनि लडाइँ गरेर आएको नि त, उहाँमा मैले देखेको छु कि त्यो। त्यस कारण म जस्तो मान्छे यहाँले मलाई सोध्नु न, म कसैलाई मान्छे गन्दैन। तर आज हर्क साम्पाङजीलाई एउटा यति ठुलो स्थान दिएको छु मैले मेरो लाइफमा, उहाँले नै यो देश बनाउने भन्छु। म त डङ्कको चोटमा भन्छु यो कुरा।
अब हर्क साम्पाङज्यूले नै भन्नुभएको छ काम नगर्ने मान्छेलाई भोट नदिनु भनेर, होइन?
यस,
अब अहिले त देखिएको तपाईँहरूको पार्टीमा हर्क साम्पाङले मात्रै अलिकति नेतामा काम गरेको देखियो। त्यो पछि हिँड्ने तपाईँहरू जस्ता केन्द्रीय सदस्य, अरू चाहिँ नगर सदस्य अथवा जिल्ला सदस्य, अञ्चल सदस्य, प्रदेश सदस्य, विभिन्न तबकाका चाहिँ सदस्यज्यूहरू, श्रमदाताज्यूहरूले चाहिँ मतलब आशा लामाज्यूले चाहिँ के गर्नुभएको छ त र आशा लामाज्यूलाई पत्याइदिनु पर्ने जनताले
पत्याइदिनु पनि होइन। एउटा चिज के हो भने, भेरी गुड, श्रम संस्कृति पार्टीमा मेरो जोइन गर्ने एउटै उद्देश्य पनि हो, किनभने मैले जुन भ्रष्टाचारी, अन्याय अत्याचारको विरोधको जुन लडाइँ लडिरहेको थिएँ 30 वर्षदेखि, मैले यो प्रेजेन्ट जो आजसम्मको जुन छ नि राज्य सत्ता, उनीहरूको त लडाइँ मैले लडिरहेको हो नि त।
प्रश्न पारिदिनुहोस् न।
हर्क साम्पाङज्यू आज त्यसकै विरोधमा उठ्नु भएको छ नि त। यो राज्य सत्ता बेथिति होइन, करप्सन, यसको उठ्नु भएकोले म उहाँलाई जोइन गरेको, मै जोइन गरेको भन्छु है। उहाँले मलाई भन्दा पनि मैले उहाँलाई जोइन गरेँ, किन उहाँकोमा चाहिँ मैले ठुलो आश देखेँ। र यदि कोही मान्छेले भन्छ आशा लामाको कन्ट्रिब्युसन के हो भन्छ सोध्यो भने श्रम संस्कृति पार्टीमा मेरो कन्ट्रिब्युसन भनेको मैले 30 वर्षदेखि जुन हर्क साम्पाङज्यूले आज एउटा भिजन लिएर आउनु भएको छ नि, म त त्यो भिजनमा चाहिँ म 30 वर्षदेखि लडेको। र म कुनै पनि के भन्न चाहन्छु भने यो नेसनल पोलिटिक्सको लेभलमा चाहिँ म त्यो लेभलमा श्रम भनेको आफ्नो लेभलको हुन्छ, जसले जे गर्छ त्यो पनि श्रम हो। तर मेरो श्रम चाहिँ भन्छु म चाहिँ त्यो एउटा पोलिटिकल के अरे एउटा डिप्लोमेसी हुन्छ, पोलिटिकल डिस्कसन डिबेटहरू जे पनि हुन्छ मेरो देशमा, इमान्दारीको साथमा चाहिँ त्यो म गर्न सक्छु। त्यसै कारण म सबैलाई के भन्छु भने टिप्पा टिप्पणी गर्नु हुँदैन। सबैजनाले यहाँले जुन भन्नुभयो नि अरूले खटेको छैन, सबले खटेछ, आफ्नो क्षमता अनुसारको 100% सबैले गरेछ। र मैले पनि मेरो क्षमता अनुसार, यहाँलाई थाहा छ म त एकदम लेजी लाइफस्टाइलमा थिएँ नि त, बुझ्नुभयो, म घरबाट नजाने, काम त सबै फोनबाटै सबैको गरिदिने। तर जब म यो पार्टी जोइन गरेँ, मेरो लाइफ त स्पिनिङ के यस्तो घुमिरहेछ, यस्तो मेरो लाइफ होइन। तर म यति खुसी छु, म डढेर कालो पनि भयो त, अनुहार दनार भयो त्यो उयसमा जाँदा होइन, बट नो रिग्रेट्स। यति खुसी छु that I'm contributing. म त यति खुसी किन भए पनि भन्छु, म हिजो मान्छेसँग कनेक्सनमा बसेको थिएन, काम त गर्दै थिएँ मान्छेको फोनमा होइन, समस्या चाहिँ एउटा, तर कहिले पनि कनेक्सनमा मान्छेसँग बसेन। तर यहाँ
को सङ्गठन होइन, हर्क साम्पाङको जे थियो सबै थियो, फेसबुकबाट थियो, सञ्जाल उसको जनता भने पनि जे भने पनि फेसबुक थियो। र अहिले सङ्गठन बनिसकेको छ श्रम संस्कृति पार्टी। र अहिले कतिपय मान्छेको गुनासो के छ भने म फल्ना मान्छेलाई श्रम संस्कृतिमा जोड्न चाहन्छु, आह्वान गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु भनेर तपाईँहरूको अध्यक्षज्यू हर्क साम्पाङले फेसबुकमा त लेख्यो लेख्यो, त्यो सहित श्रम संस्कृति पार्टीको लेटर प्याडमा लेखेर दिएको भए अझ राम्रो हुन्थ्यो भन्ने कुरा छ नि। यो प्रति चाहिँ तपाईँहरूको धारणा के छ त?
त्यो इन्डिभिजुअललाई यहाँले भन्नुभयो, त्यो इन्डिभिजुअल जसले उहाँलाई आह्वान गरेछ उहाँलाई चिठी दिनु भन्नुभयो। म त अब चाहिँ no, that's not right, म त त्यसलाई राइट भन्दिनँ, किनभने यो कसैलाई निम्तो दिएर पार्टीमा बोलाउने होइन नि त।
तपाईँलाई लाग्छ यो पार्टी तपाईँ यो देशको लागि सही हो भने तपाईँ आउनुपर्छ। जस्तो म गएँ नि, मलाई कुन चाहिँ निम्तो दिएको थियो? मलाई त निम्तो दिएको होइन नि त।
अनि कतिपय मान्छेको छ त गुनासो, अलिकति पत्रै दिएर त्यो चाहिँ आफ्नो चाहिँ लेटर प्याडमा पठाइदिएदेखि अझ राम्रो हुने थियो, सुनमा सुगन्ध हुने थियो भन्छ नि।
म त I'm not in favour. देश बनाउनुको लागि तपाईँकोमा हुटहुटी त तपाईँभित्र हुनु परेन। एउटा लिडर जब आउनु भएको छ अगाडि देश बनाउँछ भने त उहाँलाई साथ दिनु, हामी आफै अगाडि बढ्ने कि नबढ्ने? तपाईँलाई मान सम्मान चाहिन्छ, के को मान सम्मान चाहियो?
होइन, आशा लामालाई पो मन पर्यो र तपाईँले चाहिँ जोइन गर्नुभयो, श्रम शक्ति पार्टी जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, हर्कपात जिन्दाबाद भन्नुभयो। त्यस्तै अलिकति भाउ खोज्ने मान्छे, बुद्धिजीवी मान्छेलाई अलिकति अपाच्य भयो भन्छ क्या।
ए नै, म चाहिँ
हर्क साम्पाङले बौद्धिक व्यक्तित्व मान्छेलाई निम्त्यो गर्दाखेरि फेसबुकमा होइन, आफ्नो चाहिँ पार्टीको लेटर प्याडमा बोलाउनु पर्यो, लेखेर बोलाउनु पर्यो भन्छ।
होइन, त्यस्तो हुँदैन। म त I don't think so. एउटा तपाईँ कि के को इगो? म अब यो प्रश्न गर्छु, तपाईँले के को इगो? हर्क साम्पाङज्यूले बोलाउनु पर्छ भने त्यो इगो किन छ? तपाईँ पो कुद्दै जानुपर्छ उहाँकोमा नि, देश बनाउने हो नि त। अनि के को लागि इन्भिटेसन चाहियो? उहाँले थोरै डिनरमा बोलाउनुहुन्छ, डिनर बोलाएको होइन नि, कुनै म्यारेज सेरेमनीमा बोलाएको होइन, यो त देश बनाउने आओ हामी एक हातेमालो गरौँ देश बनाऊँ भन्नुभयो नि त। यो त मान्छे आफै दौडेर जानुपर्छ उहाँकोमा।
भनेपछि देश बनाउनु छ भने हर्क साम्पाङको स्ट्याटस, हर्क साम्पाङको पत्र नपर्खिकन आफै कुदेर जानुपर्छ भन्ने तपाईँको धारणा?
100%, 100%।
अन्तमा अब जाँदा जाँदै यस्तै अलिकति मान खोज्ने, भाउ खोज्ने, पत्र पठाएको भए चाहिँ आउने थिए, पत्र पठाएन भनेर बसिरहनु हुने ती बुद्धिजीवी, ती नेता, देश बनाउने छु, देश र जनताको लागि आउँछु भन्ने नेतागणहरूलाई चाहिँ तपाईँ एउटा केन्द्रीय सदस्यको नाताले के आह्वान गर्न चाहनुहुन्छ?
100%। म उहाँहरूलाई सबलाई दुई हात जोडेर बिन्ती गर्छु र भन्छु, प्लिज आउनुहोस्, जोइन this team, हामी मिलेर यो देश बनाऊँ। हामी अब देश त डुबिसकेको छ नि त, अन्त तपाईँ किनारामा बसेर रमिता हेर्ने हो कि के गर्ने हो? हँ? आउनुहोस्, म त उहाँहरूलाई सबलाई भन्छु आउनुहोस्, हामी सबै मिलेर यो देश बनाऊँ। यो मौका फेरि दोबारा आउँदैन। देश डुबेको बेलामा देशलाई उचाल्नुको लागि आउनुपर्ने, फेरि कहिले देश डुब्छ भनेर नकुरौँ। This is the right time, please come, let's fight together and save this nation.